अब घर गएर भैँसी पाल्ने, बाख्रा पाल्ने, बस्ने, आमालाई सुख दिने, छोरछोरी पढाउने हैन?
त्यही हो। दुःख नि धेरै पाइन्छ हामीले। बुहारी ल्याउनु त पनि दुःख पाइने।
आमाले
बुहारीले बुहारी सुतेर खाना खाने, आमालाई घाँस दाउरो गर्न पर्ने हो। त्यो भयो भने त सरप दिन्छ बुढी मान्छे बिचरा।
त्यही भएर
जमाना त बिनी बागलुङमा भारी बोक्ने आमाले, हाम्रै आमाले तले भोटी राखेर उसीले रोसी खाओस्, अरूले नखाने त भन्ने हो है।
त्यही त। हो हो
जाने पनि नखानेको जौनाले होटेलमा दोकान राखेको छ त्यसैले मात्रै खाओस्, व्यक्तिगत गएर त्यहाँ रोसी नखाओस्।
हो, रक्सी हैन नखाओस्। हो।
म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। 87 वर्षकी बुढी आमाले 50 वर्षीय मानसिक रोगी छोरा पालेर बसिरहेको भिडियो हजुरहरूमाझ प्रस्तुत गरिसकेका थियौँ र त्यही बुढी आमाको छोरालाई हामी आजभन्दा एक हप्ता अगाडि उपचारको लागि भैरवा लिएर आएका थियौँ र आज हामी डल्ली सुनारको छोरालाई डिस्चार्ज गरेका छौँ। कस्तो भयो त डल्ली सुनारको छोरालाई? आउनुहोस् पुरा भिडियो हेरौँ।
ल जाऊँ, सबैलाई बाई बाई गरिदिनु यहाँ। ल ल जाऊँ। दाइ एकदमै ठिक हुनुभएको छ। हजुर कति वर्षको हुनु आउने?
ओ 27 सालले कति वर्ष भयो मलाई थाहा भएन।
27 साले है हजुर।
27 सालले भन्छन्।
ए कति पढ्नु आएको नि हजुरले?
मैले त एक कक्षा मात्रै हो, एक कक्षा मात्रै।
एक कक्षा मात्रै? तपाईँले त हस्पिटलमा त त्यहाँ लेखेको त पढ्नुहुन्थ्यो है।
लेखेर तिनी कख जसले चिन्ने हो।
पढ्दै हुनुहुन्थ्यो है अस्ति।
त्यहाँ राम्रो राम्रो अक्षर मैले देखाएँ, देखेँ।
दाइ नमस्ते,
नमस्कार हजुर,
कतिको ठिक छ अहिले हजुरलाई?
अहिले ठिकै छ हजुर, सन्चै।
सन्चै हुनुहुन्छ? अब चाहिँ रक्सी सक्सी केही नखाने है।
नखाने
रक्सीले कति असर गर्दो रहेछ नि,
असर। ल ल खुनै सुकेर यस्तो गरेर रक्सी खाँदाखेरि ल हेर्नुहोस् त, फेरि सेतो छ फेरि यस्तो व्रत भयो र नि।
खुन सुकेर है। बाफ्रे, कतिवटा सलानी चढाए?
सैलान त नौवटा नौवटा
9वटा सलानी है। बाफ्रे, धेरै कमजोरी हुनुभएको रहेछ।
धेरै धेरै दुब्लाएर छु म।
अब चाहिँ के गर्नुपर्छ रक्सीलाई?
रक्सीलाई त के गर्ने, तर नखाने।
नखाने होइन?
रक्सीले मान्छे धेरै हानिकारक भयो। यो रक्सीमा चाहिँ मान्छे अन्यायमा पऱ्यो हो कि होइन?
त्यही त, अन्यायमा पऱ्यो नि बिचरा मान्छे।
यो रक्सी खाने मान्छेको सिधा मान्छेले खाएकाले चाहिँ हानि होला कि होइन?
हो
अब नखाएको मान्छे लोसिए होला।
हो,
अब उस्तै पर्ने भयो नखाएको बेला उस्तै पर्ने भने लगभग 10-8 जना उस्तै भए चाहिँ राम्रोसँग त बिस्तारै राख्न सक्थ्यो नि। सकिँदो नसकिँदो कुरो छैन, तर सकिँदो, तर नखाएपछि त्यो राम्रो।
सकिन्छ। त्यही त, नखाएपछि कति राम्रो भइन्छ, सबैको प्यारो भइन्छ होइन?
प्यार प्यार रक्सी खाएर एकातिर झगडा हुन्छ, कहाँ कुनै प्यार गर्छ यो जाँदा यस्तै यता गर्न बाहिर यहाँ आउन नद्याउनु त भन्छ घर होइन।
अनि कसले भन्छन् नि होइन? अब तपाईँले हो नि, अब तपाईँले रक्सी खानु भएन भने कति माया गर्छन् तपाईँलाई, सबैले माया गर्छन् है।
ईशान राम्रो भयो भने सबै राम्रो भयो। एकदम राम्रो हजुर, त्यही हो।
औषधि के के हो थाहा?
असो त्यहाँ लेख्यो होला, केही लेख तपाईँले हेर्नुहुन्छ।
लेखेको छ, हामीले घर गएर नै बताउँला हजुरलाई।
ल हुन्छ।
के भन्नुभयो?
जसले भोटी राखेर उसीले रोसी खाओस्, अरूले नखाने त भन्ने हो है।
हो हो
जाने पनि नखानेको जौनाले होटेलमा दोकान राखेको छ त्यसैले मात्रै खाओस्, व्यक्तिगत गएर त्यहाँ रोसी नखाओस्।
हो, रक्सी हैन नखाओस्। हो,
त्यसरी बल्ल काम बन्छ। उसीले दोकान राखेको छ, उसीले हर चिज राखेको छ, उसीले केही त्यहाँ कसैले बिक्री गर्न लाग्यो, उसीको हातमा केही नहोला, बाउ पो केही पो छन् कि अरू बिगारेन भने त्यो नि हुनसक्छ कुरो।
बेच्न राखेछ, अरूलाई बिगारे छैन होइन रक्सी। हो
यो अस्ति हामी भर्खर कुरा गऱ्यौँ हामीले, उसीका राजनीति, उसीका दोकान, उसीको चाहिँ भनौँ न ल दोकान उसीको छ, रोसी पानी उसीको छ, हरेक चिज एउटै दोकानमा छ।
अब चाहिँ
र पो उसलाई पुगेर पो खाएर केही पो छैन। ल गरिबलाई त्यहाँ उसलाई तिनी कौना मगाएर हानेको हानी भयो हेर्नु, मरेको मरै भयो गरिब मान्छे।
त्यही त, गरिबलाई गरिब भन्छ। त्यही भएर त्यस्ता बरु मासु खाने, मासु खाने टन्न।
टन्ना मासु खाने भयो त राम्रो हुन्छ, तर यो जसले राख्यो उसीले खाओस्, रोक्सी हामीलाई खानु परेन।
घर बसेर आम्ला
चाहे खाओस् नखाओस् हामीलाई त्यो चाखी त भएन को, हामीलाई अक्षर राम्रो भए देखिए भयो, अरू कुरो हामीलाई चाहिएन रोक्सी के चाहिन्छ?
हो चासै भएन। अब रक्सी सक्सी चाहिएन हामीलाई, चाहिन्न होइन?
अक्षर राम्रो भए त्यही हो, त्यति भए चाहियो त हामीले त्यही खोज्न खोज्यो अब भेटाइने।
हो एकदम। अब त तपाईँ त आमा पनि बुढी हुनुहुन्छ, छोरछोरी पढ्न लाखन्, पढ्ने छन् होइन, तिनीहरूलाई पढाउने होइन।
लाहन हजुर पढाउने।
हजुरलाई के के चाहिन्छ हामीलाई भन्ने, औषधि सकियो भने हामीलाई भन्नु होला है,
तपाईँहरूले भन्नुभयो,
के चाहिन्छ हामीलाई भन्नु होला नि त है।
तपाईँहरूले भन्नुहुन्छ। ल हजुर, अब यहाँको अब कति कति महिना छ त अब दबाई, अब चाहिँ अब दबाई चाहिँ त्यो सकियो भने फेरि खाउँला दबाई।
हामीले लिएर आएछौँ। फेरि खाना औषधि त खाइरहनु पर्छ है, औषधि खाइरहनु पर्छ।
असरी खाने अब खुन पातलो भएर हेर्नु त्यो नौवटा सोलिन चढेपछि नि मान्छे कमजोरी भयो त धेरै हुन्छ, एकदम खुन जम्मै पानी बनाएको रहेछ हेर्नु।
बाफ्रे, एकदम कमजोरी।
धन्दै गइएको लो त्यहाँ नआएको भए हो कि होइन?
त्यही त हेर्न, हामीले धेरै राम्रो काम गरिरहेछ है,
तपाईँ राम्रो, एकदम राम्रो काम गर्नु। होइन, साहित्यमै हिँड्नु भयो त्यो कुरा गर्नु
साहित्यमा हिँडिहाल्दैछ। तपाईँलाई जान्न जान्न भन्नुहुन्थ्यो नि।
नत्र त्यो सोली नचढे चढेको भए लगभग 2 वर्ष 1 महिना 2 महिना राख्नुपर्छ तपाईँले।
अँ पऱ्यो ल्याइ भएन,
ल्याए मान्छे राख्नु पऱ्यो, बसाएर ल्याइएछ, फर्काउनु भएन। नचढेको भए तपाईँले कतै जायज भएर सन्चो गराउनु पर्छ तपाईँले, हो कि होइन?
त्यही त हो नि।
सोली नचढेको भए तपाईँले जिन्दाबाद, हो कि होइन?
हो हो भयो, तपाईँ पनि ठिक हुनुभयो।
सफल काम भयो भएन? खुन्छ सोली चढेको सफल काम भयो, मलाई त ठिक भयो, तपाईँले ल्याए जस्तो भयो। त्यो सोली नचढेर पो मान्छे बिग्रिने न कहाँ अहिले ल माइलोमा सोली नचढ्दाखेरि खालि बस्दैन छैन सर।
हजुर एकदम हो नि, अहिले त ठिक छ जे होस्।
अहिले ठिक, अहिले चल्छ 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 सोली चल्छ सोली
अब घर गएर भैँसी पाल्ने, बाख्रा पाल्ने, बस्ने, आमालाई सुख दिने, छोरछोरी पढाउने होइन
त्यही हो। दुःख पनि धेरै पाइन्छ हाम्रो यहाँ। बर ल्याउनु त पनि दुःख पाइने, बरीले बरी सर सुतेर खाना खाने, आमालाई घाँस दाउरो गर्न पर्ने भयो।
आमाले अँ अँ
त्यो भयो भने त सरप दिन्छ बुढी मान्छे बिचरा।
त्यही भएर
जमाना त बिनी बागलुङमा भारी बोक्ने आमाले, हाम्रै आमाले झन्डीमा जाने भारी ल्याउने बिनी बागलुङमा भयो।
त्यही त
अब त चाहिँ कता कता भारी बोकेर जब अब चाहिँ उनी नरिवलका डल्ला तपाईँको त्यहाँबाट भयो सिद्रा पोका भए तिनी अब चाहिँ भएको चाहिँ लगभग 10-12 किलो ल्याउँथ्यौँ हामी भारी बोक्न जाँदाखेरि भनेर आमा मुखबाट सुन्ने आउँछ।
आमाले है त्यत्रो काम गर्नुहुन्थ्यो आमाले।
आमाले भन्ने त्यति काम गर्ने हो।
तपाईँलाई लुकाएर केही खाना पनि दिनुहुन्थ्यो होला नि।
लुगाएर खोइ काहीँ लुगाएर नै खान दिने त्यस्तै त्यो आमा धन्य।
त्यही त, अब हजुरले त्यस्तै गर्नु पर्यो है, हजुरले त्यस्तै लुकाएर मासुहरू केही खानेकुराहरू स्याउहरू दिनु पर्यो है।
त्यसै गर्नु पऱ्यो, लुगाएर खानु होइन। उनी बाले जो गैरा बाली खिसी गरेर तपाईँले भन्नु होला, गैरावाका कुरा बुझ्ने हो भने भोलि बिहान कुरा बुझ्नु, के के कुराकानी भयो हौ हाम्रो, तर त्यो छलफल भयो भने राम्रो होला भन्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर हुन्छ आमा, हुन्छ दाइ। अब राम्रोसँग भोलि उहीँ गएर आमासँग बसेर मिठो खाना खाएर हामी पनि सँगै खाने है त्यहाँ खानेकुरा। हजुरले पकाउनुहुन्छ कि हामीले पकाउँ?
तपाईँले पक्नु होला, मैले जानेको छु।
हजुरले पकाउनुहुन्न? हजुर।
त्यही पनि हजुरहरूले गएर हाम्रा ज्वाइँ चलायो भने आफू पाउँछ, राम्रो चिज चकाइदिने।
होइन दाइ, होइन दाइ, अब आज चाहिँ भोलि चाहिँ हामी तपाईँको घर आएर तपाईँले पकाउने।
मैले पाउने ल, मैले पाउँछु।
अँ तपाईँले पकाएर आमालाई, तपाईँलाई, मलाई, सुमन भाइलाई सबैलाई खाना खुवाउने है।
त्यही भित्र पकाउँ भोलि।
अँ त्यही पकाउनु पऱ्यो नि, हामी त पाहुना हजुरका त उहाँ गएपछि त।
नयाँ नयाँ बासना त पाउनु पऱ्यो त, पकाउन बनायो त्यही गर्ने पो तपाईँ आउनु।
ल हुन्छ।
मैले छाँटो जे सामान चकाइदिनुहुन्छ मैले बनाइदिन्छु।
हो कति मिठो पकाउनुहुन्छ खाना?
मैले छाँट पाइदिन्छु, त्यहाँ थाहा हुन्छ।
आमाले त मिठो पकाउँथ्यो खाना भन्नुहुन्थ्यो।
तर तब खाना पकाउनु त त्यहाँ जम्मै जोड आउनु पऱ्यो, बनाउनलाई चाहिँ कति टेस्टको हुन्छ त्यहाँ थाहा हुन्छ।
अँ हो ल ठिक छ दाइ, अब भोलि कुरा गरौँला उहाँ गएर है।
हो भोलि बस्न त भोलि गाडी जाँदाखेरि गफ गरेर जाउँ ल।
यहाँ मलाई भन्नुहुन्थ्यो कि यहाँ हजुरको उहाँ त्यो डल्ली सुनार आमा होइन, हजुरको
डल्ली सुनार नि आमा,
आमा, हजुरको आमा, त्यही त डल्ली सुनारकी आमाको छोरालाई कस्तो भयो भनेर मलाई धेरै दर्शकहरूले भन्नुभएको थियो।
हजुर मेरो आमा
त्यही भएर
धेरै उनले कति भने उनले पढिराखेको खर्च कति भयो जस्तो सोध्नु पऱ्यो
तपाईँलाई धेरै माया गर्नुहुन्छ कि यहाँ मेरा दर्शकहरूले होइन, पैसा पठाइदिनु भयो, कति धेरै सहयोग गर्नुभयो हजुरलाई है, यत्रो दिन बसियो हस्पिटलमा।
त। धेरै सहयोग भएको कहाँ त्यहाँ बसिसक्नुहुन्छ यत्रो चाहिँ अस्पतालमा अस्ति धन्नै चाहिँ मच्छरले टोकेर त्यहाँ त किरै किरा आएर हेर्नु, खोइ कौन किरा आउँछ तिनी चाहिँ तिनी बौसी त आउनु ओछ्यान पाउडर साउडर लगाइदिन्छन्।
त्यही त। अँ बाफ्रे, त्यही त हजुर,
त्यस्तो रहेछ अहिले। यस्तो चाहिँ मान्छेले अहिले यो बोटलमा पनि बस्न छोडेछन् मान्छे, धनी भएको मान्छे धनी भएपछि अब यस्तो बजारमा नि अब बस्न सकेनन्, तिनीहरूलाई अर्को बास खोज्न लाग्यो लकडाउनले गर्दा।
बटौलिया बस्न छोड्यो। अँ यो लकडाउनले हो, लकडाउनले हो। ल हुन्छ दाइ, राम्रोसँग आज चाहिँ यहीँ बसौँ है।
यहीँ बसौँ,
यहीँ बसौँ, भोलि चाहिँ आमालाई भेट्न जाने।
गफ गर्ने, सास्तर हान्ने।
अँ बिचरा आमाले कति धेरै दुःख गर्नुभयो तपाईँको लागि होइन, तपाईँले पनि धेरै दुःख गर्नुभयो आमालाई पाल्नलाई।
मेरा होइन, मेरा लागि त आमाले त उनको लागि त चाहिँ गरिदिँदैछन् को मलाई।
गरिछन् है, धेरै गर्नुभएको छ।
धेरै गरिछन्, अलिअलि होइन।
त्यही त, अलिअलि होइन है।
मेरा दुई भाइ छोरा मरेर बल्ल मेरा छोरा आइन् भनी सुन्नु भएन तपाईँले?
अनि हेर्नु न, अँ
दुई भाइ छोरा मेरा मरेर दुःख पाइथेँ, मेरा छोरा यस्ता आएर बास बनिदिए भनिन् आमाले।
त्यही त हेर्नु न।
दुई भाइ छोरा गइहालेछन्, छोरो त्यहाँ रहन्छ उनको।
अँ त्यही त, तपाईँ हुनुहुन्न।
म अलग पो भएँ।
अँ त्यही त होइन, तपाईँ त्यस्तो हुनुभयो, त्यही भएर बिचरा पिर पऱ्यो नि आमालाई, एकदम पिर पऱ्यो, धेरै पिर पऱ्यो।
आमाले पिर परेको, त्यही एकदम पिर पऱ्यो, धेरै पिर पऱ्यो।
त्यही भएर बिचरा कति रुनुभयो।
त्यो गर्दाखेरि आमालाई चाहिँ धेरै आमा है
अहिले त घर पनि बनेछ, थाहा कि नै? घर पनि बनेछ अहिले त।
घर बनाऊ त।
अँ घर बनेछ, त्यही नयाँ घरमा बस्ने अब हजुर, छोरछोरीलाई त्यही राख्ने, पढाउने है।
हजुर होइन।
ल दाइ, अब भोलि आमासँगै गएर कुरा गरौँला।
ल, त्यही कुरा गर्नु।
ल।
भोलि हामी यहाँ 10 बजी पुग्छौँ।
पुग्छौँ। दर्शकवृन्द, धेरै दर्शकहरूले मलाई उहाँलाई कस्तो भयो भनेर सोध्नु भएको थियो र आज हामीले उहाँलाई डिस्चार्ज गरेका छौँ, हस्पिटलबाट डिस्चार्ज गरेका छौँ। आज अँध्यारो भइसकेको छ बाहिर, त्यसपछि हामीले यहाँबाट लान सकेनौँ, आज राति लान सकेनौँ। भोलि बिहानै हामी यहाँबाट हिँड्नेछौँ र साँझसम्म हामी उहाँ पुग्नेछौँ। आमासँग पनि धेरै कुराकानी गर्नेछौँ। कति धेरै खुसी हुनुहुन्छ होला आमा, उहाँ जुन छोरा सन्चो हुनुभएको छ, होइन दाइ? ल हुन्छ दाइ, बाँकी चाहिँ उहीँ गएर कुराकानी गर्नेछौँ, आमासँग छोरासँग, बाँकी उहीँ घरमै गएर कुराकानी गर्नेछौँ।